अर्को प्रब्लम हेर्छ, त्यो चाहिँ बट जोइन्टको चाहिँ क्वेसनमा हामी पढ्छौँ भने calculate the strength of bolt 20 mm diameter, 20 mm diameter छ। यसको मतलब मैले गिभेनमा के लेखेँ, 20 mm diameter, diameter 20 mm छ भने diameter of hole भनेको यो दुवै प्लेटको बिचमा होल हुन्छ नि, त्यसको हामी टेबल 90बाट रिफरेन्स लिएर के हुन्छ D 20 plus clearance कति छ 2, कति भयो 22। त्यसपछि हामी डायमिटर यति थाहा पाएपछि अब के दिएछ, बोल्ट अफ ग्रेड 4.6 दिएछ र ग्रेड अफ बोल्ट कति 4.6 छ भने अल्टिमेट स्ट्रेन्थ कति आयो 4। मैले अल्टिमेट स्ट्रेन्थ निकाल्नको अगाडिमा जे छ भने त्यो लेख्ने, त्यसपछि डबल जिरो राखिदिने, सिद्धियो। त्यसपछि इल्ड स्ट्रेन्थको चाहिँ यो दुवैलाई मल्टिप्लाई गर्ने र एउटा जिरो राखिदिने, त्यो के भयो भने यसको इल्ड स्ट्रेन्थ। त्यसपछि अब प्लेटमा के छ, to join two main plate Fe 415 20 10 mm thick। यसको मतलब प्लेटको के दिएछ भने FE 415, यसको FE भनेको के भइहाल्छ भने FE आइरनबाट र यसको अल्टिमेट स्ट्रेन्थ दिएको हुन्छ र यति भ्यालु दिएपछि यसको इल्ड चाहिँ यसको रिफरेन्समा कति हुन्छ भने 250 MPa yield strength. त्यसपछि यसको थिकनेस कति दिएछ 10 mm। अब यति दिएपछि अब के भन्ने छ, single cover butt joint, single cover butt joint त सिङ्गल कोभर। अब हेर्नु बट जोइन्ट भनेको एउटै लाइनमा प्लेट राखेको छु, त्यसपछि कभर प्लेट कतिवटा छ एउटा, किनकि एउटाको मात्रै यसो कभर प्लेट भनेको छ त एउटा राखेँ। त्यसपछि यति भएपछि with 8 mm thick cover plate, यसको कभर प्लेटको थिकनेस कति छ 8, त्यसपछि यो मेन प्लेटको 10। अब यति भएपछि हामी नट भोल्ट जोइन गर्थे, एउटा एउटा यो साइड पनि एउटा, यो साइड पनि एउटा जोइन गरेपछि सबै यति गिभेन छ मैले गरेँ। त्यसपछि यो अब यति भएपछि यो पोर्सनलाई मात्रै मैले यहाँ जोइन गर्छु भने यहाँ shear plane, number of shear plane यहाँ कतिवटा छ भने number of shear plane find गर्नको लागि एउटा यो प्लेट र यो प्लेट, यो दुवै प्लेट कति ठाउँ इन्टरसेक्ट गर्छ, एक ठाउँ मात्रै यहाँ गरेछ एक। त्यसको मतलब नम्बर अफ सेयर प्लेन कतिवटा भयो यहाँ एउटा। यति गरेर हामी यति गिभेनबाट नै मात्रै लेखेछौँ। अब हामी स्ट्रेन्थ अफ बोल्ट निकाल्न भन्छ। स्ट्रेन्थ अफ बोल्ट दुई ठाउँमा कम्पेयर, दुई साइडबाट कम्पेयर गर्नु, एउटा सेयर क्यापेसिटी र एउटा बियरिङ क्यापेसिटीबाट मात्रै कम्पेयर गरेर लिन सक्छ। त्यसपछि सेयर क्यापेसिटी अफ बोल्ट कसरी निकाल्ने भने अब क्लज 10.3.3 यो क्लजमा हेरेर चाहिँ हामी कोड प्रिन्ट गर्छौँ नि, त्यहीँबाट क्लज 10.3मा सबै यो फर्मुला छ, रट्नु पर्दैन। त्यसपछि के छ भने यो फर्मुला लेखेपछि के देख्छ भने एफयुबी भनेको के लेख्छ भने यहाँ ultimate strength of bolt, FU ultimate strength of bolt कति छ 400 हामी लेखिदियो। त्यसै टेबल 5 अब यति भएपछि अब गामा एमबी भनेको factor of safety, FO partial factor of safety हो। यो टेबल 5बाट टेबल 5मा गएर हामी गामा एमबी पत्ता लगाउन सक्छौँ। त्यसपछि अब हेर्नु एएन र एनएस यो दुवैको भ्यालु के भन्ने गयो भन्न खोजेको यो number of shear plane in thread zone, number of shear plane in shank zone, thread र स्याङ्क जोन कसरी बुझ्ने भने अब यो बोल्ट कनेक्ट गरेछ भने अब यो पोर्सनमा थ्रेड छैन भने त्यसलाई स्याङ्क र यो कुन पोर्सन भयो थ्रेड जोन। अब यो कनेक्ट गर्दाखेरि यो सेयर प्लेन चाहिँ कुन रिजनमा परेछ, यो रिजनमा परेछ कि यो रिजनमा, हामीलाई थाहै छैन, भनेकै छैन। त्यसको मतलब हामी एज्युम गरिदिने कि सेयर प्लेन छ नि, यो सेयर प्लेन चाहिँ यहाँ छैन, कहाँ छ भने यो थ्रेड रिजनमा छ। त थ्रेड रिजनमा छ भने यसको एएनएनको भ्यालु 1, एएनएसको भ्यालु 0, किनकि स्याङ्कमा सेयर प्लेन छँदै छैन, यसको मतलब यहाँ 0 यहाँ 1। त्यसपछि हामी यति आएपछि अब area of shank यो एरिया अफ थ्रेड यो हो, एरिया अफ थ्रेडको फर्मुला चाहिँ यो नै हो। त्यसपछि एरिया अफ स्याङ्कको चाहिँ यो हो, हामी 0.78 pi by 4 D भनेको यसको डायमिटर अफ बोल्ट लिएर यति भ्यालु हामी यो भ्यालु यस्तै राखिदियो। त्यसपछि हामीलाई सबै भ्यालु यो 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 र यो पनि थाहा पायो, गामा एमबी एफयुबी थाहा पाएपछि सबै भ्यालु प्लोट गरेपछि एकपल्ट सोल्युसन कति आयो 45.272 किलोमिटर। अब हामी बियरिङ क्यापेसिटी निकाल्छौँ। बियरिङ क्यापेसिटी निकाल्दाखेरि अब बियरिङ क्यापेसिटी निकाल्दाखेरि कति क्लज नम्बर क्लज 10.34।
10.34 मा गएर हामी फर्मुला त्यहाँ हेर्न सक्छौँ कि 2.5 KB DTFUB D2 formula लेखेको छु गामा एमबी। यसपछि हामी D2 के गर्छौँ भने केबी डिटिएफयु गामा हरेकको भ्यालु फाउन्ड गरेपछि हामी योमा राखेपछि गामा एमबीको भ्यालु पत्ता लाग्छ। अब हेरौँ, योमा के छ भने टी भनेको thickness of thinner plate, thinner plate यहाँ कति छ यसको थिकनेस, यसको थिकनेस 8 र यसको थिकनेस 10। अब यो बाद थिनर प्लेट कुन छ? 8 हो। 8 हो भने अब यो दुवै 10 र 8बाट कुन लिने भने 8 लिने, यो मिनिमम छ। Thickness of thinner plate 8 भयो। एफयुबी भनेको 400, यो भनेको यसको स्ट्रेन्थ, यो कभर प्लेट छ नि यसैको स्ट्रेन्थ, कभर प्लेटको स्ट्रेन्थ। त्यसपछि अब डी भनेको 20 दिएकै छ, टिएफयुबी थाहा भएछ, गामा एमबीको भ्यालु हामी अगाडिबाट नै लिइसक्यौँ। त्यसपछि अब रह्यो केबीको भ्यालु। केबीको भ्यालु निकाल्नको लागि हामी यता आउनुपर्छ। केबी भनेको त्यहीँ क्लजको ठ्याक्कै तल दिएको हुन्छ, क्लजको ठ्याक्कै तल के हुन्छ, KB smaller of E by D P 3D minus 0.25 FUB by FU, अब पोइन्ट कोमा 1.0 छ, अब त्यहीँ लेखेको। त्यसपछि अब हेर, हामीलाई चाहिँ ई पी र डी नटको भ्यालु त थाहा छ, ई र पीको भ्यालु थाहा छैन। ई भनेको in distance or edge distance, in distance edge distance दुवैको डिस्टान्स के छ भने हामी क्लज 10 पोइन्ट कति छ, 10.2.4.2, 10.2.4.2 मा गएर त्यहाँ लेखेको छ। हो, त्यहाँ दुईवटा छ, 1.7 डायमिटर अफ होल, त्यतिखेर हामी हातले काटेको त्यसलाई, र 1.5 भनेको मेसिन कट हुन्छ। जेनरली हामी क्वेसनमा दिएको हुन्न भने 1.5 डी not चाहिँ मेसिन कट एज्युम गरेर गर्छ, त्यस कारण 1.5 डी not assume गरेर हामी 1.5 डी not भनेको 22 राख्यो, 33 आयो यसको एन्सर। त्यसपछि अब यो त मिनिमम भयो, मिनिमम भएपछि अब यसको म्याक्सिमम कति दिएछ भने ठ्याक्कै त्यसको तल 10.2.4.3 मा के छ भने 1.12 टी इप्सिलन छ। त्यसै हामी ठ्याक्कै फर्मुला लेख्यौँ, टी भनेको थिकनेस अफ थिनर प्लेट र ईको भ्यालु राखेपछि यति आयो। अब यो दुवै बिचमा यसको मतलब मिनिमम यति हुनुपर्छ र म्याक्सिमम यति, यो दुवै बिचमा मैले 640 एज्युम गरेँ। एज्युम गर्नु त एडप्ट लेखिदियो यहाँ, एडप्ट गरिदिएँ। अब यो आइसक्यो, यसको भ्यालु थाहा पाइसक्यो। अब पी रह्यो बाँकी, पी भनेको पिस डिस्टान्स। अब पिस डिस्टान्समा सिमिलर प्रोसेस के छ भने पीको पनि मिनिमम हुन्छ, पीको पनि म्याक्सिमम हुन्छ। पीको मिनिमम के हुन्छ भने 1.5 डी not. यो कहाँबाट हेर्छ भने यहाँ 10.2.2, 10.2.2 मा मिनिमम स्पेसिङ भन्ने छ नि, योमा के भने not less than, general not less than यसरी पनि लेख्न सक्छौँ। Not less than के छ 2.5 नोमिनल डायमिटर छ डी। अब त्यसमा 2.5 डी भनेको कति दिएछ, डीको भ्यालु त्यहाँ 20 20 50 भयो। त्यसपछि यसको म्याक्सिमम पनि हुन्छ 10.3 2.3.2 मा म्याक्सिमम, पी म्याक्सिममको smaller of 16 T or 20 T। Assume के गरेको छौँ भने टेन्सन मेम्बर, यहाँ एज्युम टेन्सन मेम्बर एज्युम गरे यति। त्यसपछि 16 टी, टीको भ्यालु 8 राखेर 128 र 20, योबाट सबैभन्दा मिनिमम कुन छ 128, यो म्याक्सिमम। अब यो दुवैको बिच 15 र 128 को बिचमा कति मैले एज्युम गरेको थिएँ 50। अब हेर यसको भ्यालु पनि यो सबैको भ्यालु पत्ता लागिसक्यो। अब यसलाई क्यालकुलेट गरौँ, केडीको भ्यालु क्यालकुलेट गर्छौँ भने केडी इक्वल टु, यसलाई अलि रफ मेटाउनु पर्छ, यता मेटाइदिउँ। यस्तै अब केडी इक्वल टु कति छ, ई भनेको कति लियो हामी एडेप्ट 40 30 22। त्यसपछि पी भनेको कति लिएछौँ, पी भनेको 50 3 22 माइनस 0.25। त्यसपछि एफयुबी भनेको कति लिएछौँ 4 FUB 400 by 415 र यसो 1 छँदैछ, यति भयो। अब सोल्भ गऱ्यो। अब यसको कति कति भ्यालु छ भने हामी सोल्भ गरेर थाहा पाइन्छ। यसको भ्यालु चाहिँ 0.606 भयो, यसको चाहिँ भ्यालु चाहिँ 0.507, त्यसपछि 0.964 र 1.0। यसमा केडीको भ्यालु थाहा भयो। यसमा सबैभन्दा सानो कुन छ? यो छ स्मलर सबैभन्दा सानो छ। Therefore KD is equal to 0.507, यति थाहा भयो। त्यसपछि हामी बेरिङ क्यापेसिटी छ नि, यसको फर्मुला लगाएर हामी KDV VDPB is equal to 2.5, केडीको value 0.507 multiply by डीको value कति छ? डीको भ्यालु चाहिँ डी भनेको हामी अहिले 20 मल्टिप्लाई 8को भ्यालु कति, टीको भ्यालु कति थियो? टीको value thickness of thinner plate 8, thickness of thinner plate 8, FUB कति थियो 15, त्यसपछि गामा एमबी 1.25। फाइनल एन्सर यति आएपछि 67.329 किलो न्युटन। अब हेर यो भ्यालु र त्यसपछि सेयरबाट आएको भ्यालु, यो दुवैमा कुन मिनिमम छ? मिनिमम त सेयरको value. Therefore ultimate strength of bolt is equal to 45.272 kilo newton भइसक्यो। सोल्भ यतिसम्म गर्नुपर्छ।
प्रब्लम सोल्भ गर्छु। त्यो चाहिँ प्रब्लम चाहिँ हामी एकपल्ट सिङ्गल कभर बट जोइन्टको गरेको थियौँ, आज चाहिँ डबल कभर बट जोइन्टको गर्छौँ। डबल कभरमा टपमा पनि कभर प्लेट, बटममा पनि कभर प्लेट र बट जोइन्ट स्ट्रक्चरमा। यसमा क्वेसनमा के भनेको छ भने the strength of the calculate the strength of the 20 mm diameter bolt grade, 20 mm diameter bolt grade मैले लेखेँ यहाँ। त्यसपछि के भन्छ, त्यसको ग्रेड दिएछ भने 4.6 ग्रेड, त्यसको मतलब अल्टिमेट स्ट्रेन्थ अफ बोल्ट कति भयो? यो गाडीको नम्बर चाहिँ 400 MPa चाहिँ। त्यसपछि यिल्ड स्ट्रेस कति हुन्छ भने यो दुवैलाई मल्टिप्लाई गरौँ, 24 808 गरिदिने, त्यति MPa चाहिँ यिल्ड स्ट्रेस आयो। त्यसपछि अरू के भनेछ भने to join two main plate, दुईवटा मेन प्लेटलाई जोइन गर्ने, त प्लेटको चाहिँ अल्टिमेट स्ट्रेन्थ कति छ? 415 MPa। यदि 450 MPa छ भने त्यसैको यिल्ड स्ट्रेस कति हुन्छ भने 250 MPa हुन्छ। त्यसपछि यसको थिकनेस कति दिएछ भने 10 mm थिकनेस मैले गिभन जे जे छ त्यो लेखेँ। त्यसपछि अरू के छ भने कोर प्लेटको चाहिँ थिकनेस कति छ? 6 mm, त 6 mm त्यो यति गिभनबाट मैले लेखेँ। त्यसपछि हामीलाई थाहा छ कि टेबल 19बाट के थाहा छ भने diameter of hole is D naught equal to 20, यो 20 प्लस यो 2 भनेको क्लियरेन्स, यो चाहिँ 2 चाहिँ टेबल 19बाट हामी लिएको, टेबल 19बाट। त्यसपछि अब के छ भने हामी अब यति हामीलाई सेयर स्ट्रेन्थ चेक गर्नुपर्छ। त्यस कारण हामी के गर्नुपर्छ भने shear strength of bolt clause 10.3, 10.3मा गएपछि हामी बोल्टको डिजाइनमा के छ भने 10.3 सेयर क्यापेसिटी अफ बोल्टको फर्मुला D2 यस्तै फर्मुला छ, त्यही हामी मैले कोरेको यहाँ। त्यसपछि अब के छ भने FU equal to ultimate tensile strength of bolt, ultimate tensile strength of bolt हामी यसमा कति छ यहाँ हामी लेख्यौँ 400 MPa, त्यही 400 MPa लेख्यौँ। त्यसपछि के छ भने गामा MB, gamma MB भनेको partial factor of safety, partial factor of सेफ्टीको लागि टेबल 5 नम्बर, टेबल 5मा गएर हामी यो भ्यालु लिन सक्छौँ। टेबल 5मा चाहिँ हामी त्यहाँ हेर्न सक्छौँ कि गामा MB equal to हामी सोप, यहाँ सोप फेब्रिकेसन युज गरेछौँ, सोप फेब्रिकेसन युज गरेर हामी यसको गामाको भ्यालु कति छ भने 1.25 त्यो युज गर्यो सिमिलर। त्यसपछि अब योमा सबैभन्दा कन्फ्युजन हुने हो भने नम्बर अफ सेयर प्लेन योमा कति छ त्यो, त्यसको मतलब अब हेरौँ कोर प्लेट तल एउटा माथि छ, त्यसपछि मेन प्लेट, योमा नट भोल्ट सेट गरिदिएछु। यति गरेपछि यहाँ फोर्स यदि टेन्साइल फोर्स लागिरहेछ भने, यसरी टेन्साइल फोर्स लागिरहेछ भने अब यो कतिवटा एरिया कन्ट्याक्ट छ यहाँ, यता हेर्नु त, एउटा यो एरिया, यो कभर प्लेट र मेन प्लेट बिचमा एउटा एरिया यो भयो, त्यसपछि फेरि मेन प्लेट र कभर प्लेट बिचमा एउटा यो एरिया भयो। यसको मतलब कतिवटा यो एरिया छ दुईवटा, यसको मतलब number of shear plane 2 भयो, 2 भयो। अब हेर्नु यो नट बोल्टमा त थ्रेड पनि हुन्छ, थ्रेड र स्याङ्क जोन दुईवटा हुन्छ नट बोल्टमा। मैले यसलाई थ्रेड भनिदिएँ, यो स्याङ्क, थ्रेड र स्याङ्क, र थ्रेड र स्याङ्क। यो अब यो रिजन कुनमा पर्छ, यो र यो दुवै रिजन कुन थाहै छैन कि स्याङ्कमा पर्छ कि थ्रेडमा, कि स्याङ्कमा एउटा पर्छ कि थ्रेडमा एउटा पर्छ, कि दुवैमा स्याङ्कै छ। यसको मतलब यसको स्याङ्कै दुवैमा एउटै स्याङ्क त हुन सक्दैन दुइटामा। यसको मतलब के छ भने थ्रेडै दुवैमा छ, दुवैमा थ्रेड मतलब यतिसम्म थ्रेडै छ, त्यस्तो पनि हुनसक्छ। चान्स कुन कुन चान्स छ त्यो मैले एउटा मात्रै एज्युम गरेको छु कि एउटा चाहिँ one shear plane on thread region, मैले सोचेँ कि एउटा चाहिँ यो रिजनमा थ्रेड रिजनमा छ यो, त्यसपछि अर्को चाहिँ यो चाहिँ स्याङ्क रिजनमा छ, त्यो एज्युम मैले गरेँ। यति एज्युम गरेपछि अब हेर्नु एनएनको भ्यालु के छ भने एनएन र एनएस, एनएन भनेको कतिवटा सेयर प्लेन चाहिँ थ्रेड जोनमा छ एउटा मैले माने, त्यसपछि स्याङ्कमा कतिवटा एउटा, त्यसपछि एएनबी भनेको चाहिँ यो स्याङ्क थ्रेड जोनको एरिया, थ्रेड जोनको एरिया 0.78 pi by 4 20 को स्क्वायर। त्यस्तै अब यदि स्याङ्क यहाँ छ भने स्याङ्क पोर्सनको एरिया, यो स्याङ्क पोर्सनको एरिया कति हुन्छ एएसपी, स्याङ्क पोर्सनको एरिया पाई बाई 4 20 स्क्वायर। अब यसको भ्यालु के आउँछ भने क्यालकुलेटरले आफै टिप्ने। त्यसपछि अब के छ भने सेयर स्ट्रेन्थ अफ बोल्टको हामीले अब सबै FU, partial factor, number of shear plane र करस्पोन्डिङ एरिया पनि हामी फाइन्ड गर्यौँ। त्यसपछि सबै भ्यालु त्योमा राखेपछि अब कति भ्यालु आयो भने 103.314 किलो न्युटन यो सेयर भ्यालु आयो, सेयर स्ट्रेन्थको भ्यालु। अब सिमिलरली अब हामीले बेरिङ स्ट्रेन्थको पनि चेक गर्नु पर्यो। बेरिङ स्ट्रेन्थको लागि हामी क्लज नम्बर 10.3.4 मा जानुपर्छ र त्यहाँ बेरिङ स्ट्रेन्थ अफ बोल्ट दिएछ। बेरिङ स्ट्रेन्थ अफ बोल्टको फर्मुला के छ भने लेखे 2.5 KB छ है, केटी KB DT FU by gamma MB यति छ। फेरि गामा एमबी केडीको भ्यालु केबीको भ्यालु के smaller of E by 3 D naught P by 3 D naught 0 minus 0.25 FU by FU यो यति छ। हामीलाई ई र पी को डी नटको भ्यालु त यहाँ छँदैछ 22.22 mm, इन डिस्टान्स र पिचको भ्यालु हामीलाई calculate. So find end distance E clause हामी 10.2.4.2 मा 10 point end distance 10.2.4.2 मा के छ भने इन डिस्टान्सको त्यही हामी पढ्न the minimum end distance and edge distance from the center of the hole to the nearest plate shall not be less than 1.5 times the hole diameter in case of the hand cut. मैले ह्यान्ड कट हुन्छ त मैले यहाँ के गरिदिएछु, मेसिन कट एज्युम गरिदिएछु, MACHINECUT। Machine कटमा 1.5 D naught 1.5 D नटको भ्यालु चाहिँ 22.22 चाहिँ छ, यहाँ 22 त्यहीँ राखेर 33 mm आयो। त्यस्तै अब यो त मिनिमम हो इच डिस्टान्स, म्याक्सिमम पनि चाहिन्छ। म्याक्सिममको लागि ई म्याक्सिमम ठ्याक त्यसको तल के छ भने हामी पढ्न त्यहीँ the maximum edge distance to the nearest line of the fastener from the edge of any unstiffened part shall not be 12 time epsilon. त्यसपछि इप्सिलनको भ्यालु त्यहीँ ठ्याक्कै त्यहीँ root under 250 by FY, एफवाईको value 250 नै छ, त्यस कारण यसको भ्यालु 1। अब टी थिकनेस, अब थिकनेसमा पनि डाउट छ। थिकनेसको लागि के गर्नुपर्छ भने अब हेर्नु, थिकनेसको लागि कसरी चुज गर्ने। हामी यदि थिकनेस यदि यसको मात्रै कभर प्लेटको मात्रै हेर्छौँ भने यहाँ त 6 छ, 6 छ। त्यो यदि 6 आयो, अनि मेन प्लेटको हेर्छौँ भने यहाँ कति छ, 10 छ। हामी जेनरली के गर्छौँ भने मिस्टेक स्टुडेन्ट के गर्छ यहाँ त 6 एज्युम गरिदिन्छ, तर त्यो हुँदैन, किनभने कभर प्लेटको दुवैको सम गर्नुपर्छ। कभर प्लेट यो टपको पनि र बटमको पनि थिकनेस सम गर्नु। यसको मतलब के भयो, टी टपको कभर प्लेटको थिकनेस प्लस टी बटमको कभर प्लेटको थिकनेसलाई सम गरेर कति भयो? 12। त्यो 12 यो भयो। त्यसपछि टी मेन प्लेटको कति छ? टी मेन प्लेटको 10। यो मध्ये मिनिमम कुन छ? मिनिमम त यो छ, त्यस कारण हामी यहाँ टीको ठाउँमा 10 राखेको। त्यसपछि ईको भ्यालु थाहा छ त 120 भयो। त्यसपछि अब पिच डिस्टान्स भनेको हामी हेर्न सक्छौँ क्लज नम्बर 10.2.2मा के छ? Minimum pitch 1.5 D, D भनेको नोमिनल डायमिटर, डी भनेको कति छ? 20, 2.5 इन्टु डी 50 आयो। त्यसपछि म्याक्सिममको लागि सिमिलरली त्यो क्लासमा हेर्न सक्छौँ 10.2.3.2मा पिच म्याक्सिमम 16 टी और 20 mm। यो के मैले एज्युम गर्छु भने टेन्सन मेम्बरको लागि यति भयो। सिमिलरली त्यसपछि अब पी म्याक्सिममको मैले भ्यालु राखेँ, टी त थाहा पुगिसक्यो कि टी अफ मेन प्लेट हुन्छ, किनकि यो दुवैको सम गरेपछि 12 mm आयो, 12 mm। तर यहाँ टी मेनको त 10 मात्रै हो, त 10 भनेको मिनिमम हो, त्यस कारण टी 10 लियो। त्यसपछि 16 र 20मा दुवैमा मिनिमम कुन छ? मिनिमम त यो हो, त त्यस कारण मिनिमम यो मध्ये मिनिमम यो छ भने त्यस पी म्याक्सिममको भ्यालु 160 mm भयो। अब हामी एडप्ट गरौँ, यो के गर्नुपर्छ 40 र 160को बिचमा कुनै जुनसुकै लिन सक्छौँ। त्यसमा मैले सिम्प्लिसिटीको लागि मैले 50 एज्युम गरेँ। त्यसपछि अब पी र ईको भ्यालु आएपछि केडीको भ्यालु सबै प्लोट गरिदिने, यो सबै योमा प्लोट गरेर सबैको भ्यालु यति आयो। त्यसपछि योमा पनि स्मलर, सबैभन्दा सानो कुन छ? सानो त 0.50 सानो छ, त्यो चुज गरेँ। अब यति चुज गरेपछि अब हेर्नु 1.5 डी केडीको पनि थाहा भयो। त्यसपछि डी 20 छ, टी भनेको कति छ? टी भनेको यहाँ 10 मैले सम 10, यहाँ टी भनेको 10 मैले लिएँ, त्यो पनि थाहा भयो। एफयु कोडमा हेरेपछि के भन्छ भने कभर प्लेट वा मेन प्लेटको, यो मेन प्लेटको स्ट्रेन्थ लिइदिने, मेन प्लेटको अल्टिमेट मेन प्लेटको कति छ? मेन प्लेटको 450 MPa, त 450 MPa त्यहाँ राख्ने। त्यसपछि गामा एमबी टेबल 5बाट हामी चुज गरेको थियौँ, सिमिलरली योमा चुज गरेको थियौँ नि गामा एमबीको भ्यालु टेबल 5बाट, त्यस्तै सोप 5 1.25 यो भयो। यति सबै भ्यालु थाहा पाएपछि हामी योमा भ्यालु सबै प्लोट यहाँ राखिदिएछौँ, 1.25, 0.75, 20, 10, 1, 415 र 1 सोल्भ गरेपछि यति। अब यो भ्यालु र यो भ्यालु, यो दुवै भ्यालुमा कुन मिनिमम छ त्यही गभर्निङ फ्याक्टर हुन्छ। गभर्निङ फ्याक्टर मतलब त्यसैको हक चल्छ के मतलब योमा यसको मतलब के भयो भने सबैभन्दा मिनिमम त यो हो। त्यसमा bearing strength is the governing factor. त्यसको मतलब बोल्ट स्ट्रेन्थको भ्यालु कति भयो? मतलब 84.162 किलो न्युटन। यति प्रब्लम हो योमा।